हरि ओम। आज श्री स्वस्थानी परमेश्वरीको कथा वाचन गर्ने क्रममा हामी पञ्चमौं अध्यायमा प्रस्थान गर्दैछौँ। आजको अध्याय अलि लामो छ, अलि लामो अध्याय छ आजको। त्यो अध्यायलाई तपाईँहरू नआत्तिएर धार्य मनन गर्नु नै छ भन्ने आशामा छु र समस्त श्रोताहरूलाई नमन। म वक्ता नेउपानेजीबाट नमन र धेरै भिडियो लाइभ सेयर गरिदिनु होला, आफ्ना साथीहरूलाई विभिन्नजनालाई लाइभ सेयर गरिदिनु होला र राम्ररी एकाग्र भएर कथा श्रवण गर्नुहोला। र कुनै त्रुटि भयो, सुन्नमा अलिकति विडम्बना भयो, अलिकति छुट्यो भने पनि तपाईँहरू मेरो फेसबुक आइडीमा गएर सुन्नुहोला। मैले सबै भगवान भक्तिलाई देखेको छु, सबै आउनु भएको छ, सबै पाल्नु भएको छ। म अब कथा वाचनतिर प्रवेश गर्दैछु र सबै मेरा आदरणीय स्वस्थानी माताका भगवान भक्ति स्वस्थानी प्रेमीहरूलाई मैले नमन गर्दैछु। मेरा ज्ञानी भगवान भक्तिहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई मैले नमन गरेँ। श्री स्वस्थानी माताले मलाई मात्रै होइन, हजुरहरूलाई पनि बराबर आशीर्वाद दिनुहुनेछ भन्ने मैले पुनः आशा गर्दछु र हजुरहरूलाई पनि आशीर्वाद मिलोस् र मिल्ने पनि छ भन्दै मैले आजको अलिकति लामो अध्याय छ, सबै साथीहरूलाई भिडियो सेयर गर्नुहोस्, नहिचकिचाएर भिडियो सेयर गर्नुहोस्, त्यही नै तपाईँहरूको ऊ हो फुल प्रसाद हो भन्न चाहन्छु। र भिडियो डबल ट्याप गर्न नभुल्नुहोला र पछि पनि नपर्नुहोला। र कुनै पनि मैले कथाभन्दा तपाईँहरूको अलिकति त्रुटि भयो भने मेरो फेसबुक आइडीमा गएर सुन्नुहोला। ऋतु शर्मा फेसबुक आइडी, इङ्ग्लिसमा ऋतु शर्मा। र मेरो युट्युब च्यानल छ, सब्सक्राइब गर्नुहोला, नेउपाने सरी युट्युब च्यानल स्याङ्जा वान, स्याङ्जा वानमा गएर हेर्नुहोला। पुरै तपाईँले मेरा धार्मिक गाथाहरू, धर्मस्थलहरू सबै त्यहाँ देख्न पाउनुहुनेछ। मेरो धार्मिक छ मेरो युट्युब च्यानल, अनि यिनी स्वस्थानीका सबै वाचनहरू त्यहाँ पनि भेट्न पाउनुहुन्छ, स्याङ्जा वान है। ल, म कथा वाचनतिर प्रवेश गर्दैछु। हरे नमः। श्री स्वस्थानी परमेश्वरीले सबैको रक्षा गरून्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोर्किलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। ल, मैले सुरु गरेँ है। हरि ओम। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः शङ्खपथकर्मोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चित ज्वलबभू शुक्लम्बरा मालिका मालालङ्कृतकुण्डल परिविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनं भुजवसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददस्यामि नारायण कथामिमं। नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथं सुदोपमं देव्या श्रुताभीष्टफलं लभेत् भनेको छ। कथा भन्नेलाई र सुन्नेलाई बराबर फल मिल्छ र पुण्य हुन्छ भनेको छ है। जय होस्, जय स्वस्थानी माता। हजुरहरूको पनि मैले ढोकिदिएको छु है, हजुरहरू श्रोताहरूको पनि है। एकाग्र मन भएर एक चित्त भएर कथा श्रवण गर्नु नै छ भन्ने म आशामा छु। म कथा आज अलिकति लामो छ, नआत्तिएर धैर्य धारण भएर सुन्नुहोला। मैले सर्र पढ्छु, या थोरै लामो छ आजको अध्याय है। ल, पञ्चम अध्याय। हरे नमः। पञ्चम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुल्याई आनन्द लिइरहँदा भए हे अगस्त्य मुनि, सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा भनिसके। अब के सुन्ने इच्छा छ भन, म भन्दछु भनी कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो सो सब मलाई आज्ञा गर्नुहोस्।
तब कुमारजी भन्दछन्, हे मुनिवर, अघि जब महात्मा भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति खुसी भई अति दुखी भई खेद गर्न लागे। तब मय नाम भएको दैत्यले मनमा बडो खेद गरी विचार गर्न लाग्यो। जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दैत्यको राजा मय भयो। फेरि अरू दुई दैत्य तारकाक्ष र विद्युत प्रभ नाउँ गरेका आफ्ना साथीलाई समेत साथ लिई त्यो मयले ठुलो अघोरको तपस्या गर्न लाग्यो र ती तीनजना दैत्य पुषमाघको कठाङ ऋतु जाडोमा हिमालयमा गई बस्दथे। वैशाख ज्येष्ठ चर्को घाममा पञ्चाग्नि तापी तपस्या गर्दथे। वर्षाकालमा खुला चौरोमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यको जिउमा केवल छाला र हाड मात्र बाँकी रह्यो। फेरि ठुलो सुखदेखि पनि च्युत भए, तैपनि सूर्य समान तेजस्वी देखिन लागे र तिनका तपस्यादेखि ब्रह्माजी खुसी भए। ती तीन बटाका अगाडि भन्न लागे कि हे दैत्यमा श्रेष्ठ भएका दानववीर हो, तिमीहरूका तपस्यादेखि बहुतै खुसी भएँ। अब तिमीहरूका मनमा जो इच्छा छ सो वर माग, म दिन्छु भनी ब्रह्माजीले भन्नुभयो। र तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भूमि स्पर्श गरी हात जोडी बिन्ती गरे कि हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व वरदान दिनुहोस्, बल पराक्रम अनि ठुलो ठुलो होस्। फेरि विमान समान जो सुन्दर तीनवटा पुर बनाउने छु त्यसमा मनुष्यहरूको गति नहोस्, जस्तो रीतसँग हाम्रो मृत्यु नहोस्, हामी ठुला बलवान पराक्रमी हौँ, त्यस्तै वर माग प्रदान गर्नुहोस्। यस्ता तरहले वरदान मागेको सुनि ब्रह्मा आज्ञा गर्नुहुन्छ कि हे दानव श्रेष्ठ, त्यस्तो अद्भुतम वरदान म दिन सक्दिनँ। मृत्युको अवकाश राखी अर्को वरदान माग, म दिन्छु, त्यसमा अन्यथा नमान। यस्ता तरहको ब्रह्माजीबाट आज्ञा भएको वचन सुनि मय दैत्य फेरि भन्दछन् कि हे प्रभु, मलाई कसैले पनि म्यासेज नगर्नुहोला, म लाइभमा छु, हजुरहरूलाई सर्वविदितै छ। मलाई कुनैले गुड मर्निङ अथवा केही दिनुभएको छ अथवा केही भन्न खोज्नु भएको छ भने पछि। जय प्रभु। दैत्य फेरि भन्दछन् कि हे प्रभु, अघि मैले बिन्ती गरेँ जति कुरा सब होस्, मृत्युलाई ती मैले बताएका पुर तिनैवटा एक ठाउँ रहने छैनन्। जब पूर्ण 10,000 वर्ष पुग्ला तब ती तीन पुरको एक आधा निमेषमा भर मात्र मिलन होस्। त्यस आधा निमेषभित्रमा जो एक बाणले ती तीन पुरलाई नाश होस्, त्यही वीर मलाई मार्नका समर्थ होस्। त्यस्ता तरह तरहका त्यस मय नामको दानवमा वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोकतर्फ जानुभयो। तब त्यस मय नामको दानवले पनि जगत नाश गर्नको निमित्त आदि कल्पमा तीन पुर रचना गर्दभयो। ती तीन पुरमा पहिलो पुर चाहिँ फलामको बनायो, दोस्रो चाँदीको बनायो र तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा मानव सुमेरु पर्वतका श्रृङ्गार जस्ता देखिन थाले। ती तीन पुर चन्द्रमाका किरण लाग्नाले जति शीतल भएका, ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेका, घरमा अटालीहरू अनि अति उचा आँगनहरूमा पनि सुन्दर सुन्दर शिलाहरूले छोपेका, ठाउँ ठाउँमा सुवर्णले मढेका सुन्दर पुरद्वारहरू पनि तयार गराएका, मोती प्रवाल मणिहरू ठाउँ ठाउँमा राखिएका, बिजुलीको प्रकाश समान रत्नहरूको चारैतर्फ फैलिएका, चित्र विचित्र हिरा मोतीहरू जडेका, वायुका वेग लाग्नाले फरफर गरिएका, पताकाहरूले शोभित भएका, घरका पंक्तिहरू पनि रत्न समूहमा जटाउ भई सुशोभायमान भएका, मार्गहरू पनि सिँगारी अति राम्रा तयार गराइएका, घर घरमा नाना किसिमका पताका ध्वजाहरूले गरी ती तीन विमानहरूको शोभाले युक्त भएका बनाएका, लाखौं अमूल्य रत्नहरू लगाएका, हजारौं बगैँचा बनाएका, बिरुवाहरूमा पनि राम्रा राम्रा सबैमा ती 6 ऋतुका फल लागेका र फूल फुलेका उत्पन्न गरायो। तलाउ पनि हजारौं किसिमका कमलहरूका फूल फुली सुशोभायमान भएका तयार गराउँदो भयो। यस्ता तरहले ती त्रिपुराका दैत्यहरूका खर मयूर आदि सुन्दर उत्तम लक्षणले युक्त भएको र पुरुषहरूका नङ लाग्नाले जसका पयोदर का गोलाकार घेरामा अर्ध चन्द्राकार घाउ लागेका, कलश समान कुच भएका, वारुणी मदिराले लाल नयन भइरहेका, लज्जाले ईषत् हास्य गर्ने जसको नेत्र लोलिएका छन्, यस्ती सुन्दरी स्त्रीहरूको व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोहर देखिन लाग्यो। यसमा जो त्रिपुरमा लोहको पुर मयले बनाएको छ त्यो तारकाव्य नामको दैत्यलाई मयले दिँदो भयो। फेरि अर्को जो चाँदीको पुर थियो जो विद्युत पर्व नामको दैत्यलाई दियो। जो सुवर्णले बनेको अति उत्तम पुर थियो सो राजा मयले आफूलाई भनी लियो। तब त्यो त्रिपुर दैत्यप्रतिका मन्त्रीवर्गहरूले शोभायमान थियो। त्यो दैत्यलाई पनि अनेक तरहका सम्पूर्ण आफ्ना स्त्रीहरूको सेनालाई जितिकन ब्राह्मण वर्ग मृत्युवर्गले सहित भई भृत्यवर्गले सहित भई स्त्रीहरूलाई साथमा लिई सुखपूर्वक रहँदा अनेक तरहका सुख पाउन थाले। ती लोकको आनन्दलाई ध्वंस गर्न लागेर सेखी र दर्पमा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जिती लियौँ भनी मनमा मान्न लागे। उनीहरूले मार्न लागे। उनका बगैँचामा वृक्ष बिरुवाहरू उखेल्नलाई लिई आए। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदामा बहुत काल व्यतीत भयो। तिनीहरूदेखि इन्द्रादि देवता अति क्रोधित भएर ब्रह्माजीका सामु गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तार गरे। तब ब्रह्माजीले सब देवताहरूलाई शान्त गराई दैत्यमहे तच्चुसुबे तथैव प्रवृत्त केका विहर्गैर्महर्भि तत्पुन्न भिन्न पयोधारा भिराकोण रक्तान्त विलोचनाभि सर्वेण भीषञ्च पलेक्षणाभिर्यो शतभिरा किर्णतमी तदिवरेजे लौहं पुरं ततो महेश्वराकार तताकार काख्याय तदौ महेश्वर। आज्ञा भयो कि हे देवतागण, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि सकल देवता हामीहरूलाई महादेवका शरणमा जाउँ, उनै महादेव हाम्रा गति छन्, उनै महादेव हामीहरूका शत्रु ती दैत्यहरूको नाश गर्न सक्छ। यस्ता तरहको ब्रह्माजीको आज्ञा सुनि हवस् भनी ब्रह्मा, सूर्य, इन्द्र, वायु र अग्नि आदि सकलले ब्रह्माजीलाई साथ लिई कैलाश गएर महादेवलाई देखि अनेक तरहसँग स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारी, हे चन्द्रमौले, हे अति पराक्रमी, तिमीलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाका प्रभावले प्रकाशमान भएका उत्तम जटाधारी हे चन्देश्वर, हे त्रिलोकदेव, हे पिनाकवाणी, तपाईलाई कोटि कोटि नमस्कार छ। अति तीक्ष्ण धार भएको बञ्चरो धारण गर्ने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने, देवताका पनि देवता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने, यस यज्ञको मालिक हिमालयमा बस्ने हे कैलाशवासी, यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। वीर विरक्तिहरूले ध्यान गराएका, सदा सर्वदा धर्ममा रहने, दिशारूपी जो वस्त्र तिनै धारण गर्ने, वस्त्रलाई वरदान दिने, भक्तलाई वरदान दिने, जगतको सम्पत्तिलाई तुच्छ मान्ने, जगतका धाता विधाता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि झन परमात्मा परमेश्वर तिमीलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र आदि ब्रह्मादि देवताका पनि पालन र सृष्टि गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। सूक्ष्म भन्दा पनि अति सूक्ष्म स्वरूप, नित्य स्वरूप, काल स्वरूप धारण गर्ने यस्ता तपाईलाई नमस्कार। परभन्दा पनि पर परमात्मा रूप शङ्करलाई सहस्रो नमस्कार छ। सम्पूर्ण पृथ्वीमा धारणा गर्ने यज्ञ स्वरूप यस्ता तपाईलाई नमस्कार। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश र इन्द्रलाई रचना गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। दक्षको यज्ञ नाश गर्ने, पुखाको दाँत झार्ने, कामदेवलाई भस्म गर्ने यस्ता तिमीलाई कोटि कोटि नमस्कार। हे पुरुषोत्तम, हे सौम्य, हे बपुष्मान, हे महादेव, सकल जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। यज्ञ उत्पन्न गर्ने, सुर असुरलाई पनि उत्पन्न गर्ने, यज्ञहरूलाई उत्पत्ति गर्ने हे नीलकण्ठ, हे शिखण्डी, तपाईलाई कोटि कोटि नमस्कार। सदा मसानमा निवास गर्ने, सर्वदा दैत्यको अङ्ग पनि नाश गर्ने, मोह छुटाउने, अज्ञानको ध्वंस गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। सदा मोक्ष रूप वरदान दिने, सदा सर्वदा निरन्तर अमृत स्वरूप गिरीन्द्र पुत्रीका भर्ता कुमारका पिता यस्ता तपाईलाई कोटि कोटि नमस्कार। फेरि दक्षको यज्ञ नाश गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। हे वरदाता, हे चण्डीश्वर, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्, हजुरलाई कोटि कोटि नमस्कार। यस्ता प्रकारले देवताहरूको स्तुति गरेपछि देवताको स्तुतिदेखि प्रसन्न भई उनका मनको इच्छा जानी आज्ञा गर्नुभयो, हे देवता हो, हे वर माग्छौ माग, जे वर माग्छौ माग, म सम्पूर्ण कुरा दिन्छु। लोकमा मैले नदिने कुरा केही छैन। महादेवको यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन् कि हे प्रभु, ब्रह्माजीका वरदानले उन्मत्त भएका मय आदि नाम गरेका दैत्यहरूले हाम्रा उर्वशी आदि अप्सराहरूलाई पनि लुटी लगे। सम्पूर्ण उपवनहरूमा उत्तम उत्तम बिरुवाहरू पनि लुटे, बगैँचाहरू नष्ट गराइदिए। अब देवताहरूलाई नाश गर भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यको नाश गर्नलाई ब्रह्मा पनि समर्थ छैनन्, विष्णु पनि समर्थ छैनन्। हे भगवान, यस्ता रीतले देवताहरूको जय हुन्छ, सो वरदान माग्नुहोस्। कस्ता रीतले देवताहरूको जय हुन्छ त्यो वरदान बक्सनुहोस्। यस्ता प्रकारले स्तुति गरेको देखि महादेव प्रसन्न भई देवताहरूलाई यस्तो वचन आज्ञा गर्नुभयो कि हे देवतागण हो, तिमीहरूले 11 अंश धारणा गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नु। यति महादेवबाट आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्दछन्, हे भगवान, हामी हजुरका तेजको सहस्रांश को एक अंश पनि धारणा गर्न सक्दैनौँ। महेश्वर तेजलाई धारणा गर्न त के हेर्न पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हाम्रो उप प्रसन्न हुनुहोस्, हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मार्नुहोस्। तिनलाई ब्रह्माजीको वरदान मात्र भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तीन पुरको आधा निमेषसम्म भेट हुनेछ। त्यस आधा निमेषभित्रमा एक बाणले जो भस्म गर्छ त्यसैबाट तिमीहरूको मृत्यु होला, नत्र अन्यथा तिमीहरूको मरण हुने छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्नमा हाम्रो सामर्थ्य छैन। हे प्रभु, हामी उप प्रसन्न हुनुहोस्, त्यस त्रिपुरासुरको नाश गरी बक्सनुहोस्। यस्ता प्रकारको स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन दिई महादेवबाट आज्ञा भयो। हे देवगण, यदि यस्तो दुर्भेद्य त्रिपुर छ भने ब्रह्मादि देवताको प्रिय निमित्त म एक बाणले ती तीन पुरलाई भस्म गरी देउला। रथमा बस्दा त्रिपुरासुरको नाश गरौँला। दानवादी वीरहरूको रक्षा गरिएको त्रिपुरासँग लड्दा मेरो बललाई सम्हार्न सक्ने हिमालयको पर्वत समान मेरो निमित्त तपाईहरूले रथ तयार गराउनुहोस्। यस्ता वचन सुनि सकल देवतागणहरू हवस् भनी महादेवलाई नमस्कार गरी खुसी भएर, हे मुनि श्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएका सुवर्णमय रथ तयार गराए। त्यस रथको दक्षिण चक्र पाङ्ग्रो सूर्य भयो, उत्तरतर्फको चक्र चन्द्रमा भयो, दक्षिण चक्र द्वादश सूर्य दश सूर्य भूषण गराएका ऋतु पनि रथको दायाँ बायाँतिर राखिएका। त्यो रथको गजुर आकाश बनाए, पाङ्ग्रो अड्याउन दण्ड मन्दराचलको बनाए। अस्ताचल र उदयाचल ती दुई पर्वत दुई पाङ्ग्राको चुकुल गराए। अयन संवत्सर रथको वेग भयो। चार समुद्र रथका चार कुण्डली भए। सम्पूर्ण गंगादि तीर्थहरू उत्तम वस्त्रभूषणलाई स्त्री रूप बनाई हातमा चमरली त्यस रथमा रहे। लगाम हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मास्वरूप ओमकारको कोर्रा बनाए। विद्याचलको छत्र निरूपण गरे। मन्दराचल उसको पार्श्वदण्ड बनाए। सुमेरु पर्वतको धनु बनाए। श्री शेषनाग धनुको ताँदो बनाए। सरस्वती देवीजी घण्ट भइगइन्।
साक्षात् नारायण भगवान विष्णु अग्निबाणको टुप्पो भए। तारवेद रथका चार घोडा भए, तारका गणहरू घोडाका गहना भए। यस्ता तरहले हे मुनि, जो जो जति जति जो ब्रह्माण्डका विज्ञ छन् सब त्यस रथका अवयव भए। यस्ता प्रकारले त्यो धनुबाणले सहित भएको रथ तयार गरी भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्पग्राही रथमा चढ्नुभयो। उहाँपछि चन्द्रका रुद्रका नदी आदि जो जो पार्षदहरू छन्, जो नन्दी सो नन्दी भए, शङ्कुकर्ण भए, चण्डेश्वर भए, गणेश्वर भए, योगाक्ष भए, ती सब त्रिकुल पट्टिस हातमा लिएका अनेक तरहका वस्त्र शास्त्र जानेका नाना तरहका शङ्खभरि मृदङ्गा बजाउँदै महादेवका उपर अनेक चित्र विचित्र पुष्प वर्षा गराउँदा भए। तिनका तेजको भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। महादेवले देवता मोह भएको जानी तिनका तेज खिची केही शान्त गर्नुभयो र देवताले अनि रुद्रगणको तेज सहन गर्न किञ्चित सामर्थ्य भए। त्यसपछि हे मुनि श्रेष्ठ, उसै बेगमा नारदजी दैत्यहरूकहाँ गई भन्न लागे, महादेव देवताहरूका स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिम्रो जस्तो इच्छा पुरा हुन्छ सो गर, नत्र तिमीहरूको सत्यानाश हुनेछ। त्यस्तो प्रकारको नारदको वचन सुनि मयले आफ्ना सारथीका तारकाक्ष र विद्युतमाली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीबाट भन्नुभएका कुरा सबैलाई सुनाउँदो भयो। तब दैत्यमध्येको श्रेष्ठ तारकाक्षले भन्यो कि हे राजन, किन चिन्ता गर्छौ? देवता यथार्थले बाध्य छन्। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ? यदि सम्पूर्ण देवता यक्ष किन्नर गन्धर्व आए पनि यो त्रिपुर अवध्य छ। अथवा शत्रुलाई जित्नको निमित्त साम दाम आदि अनेक तरहका नीति छन्। जित्ने इच्छा गर्ने बलि शत्रुलाई पराक्रम गरी दण्ड दिन योग्य छ। यस्ता राजा तारकाको वचन सुनि विद्युतमाली भन्दछन्, हे राजन, बलहीन देवता हामीदेखि कुनै प्रकारले पनि समर गर्न सक्दैनन्। जो मूढ भई युद्ध गर्ला त्यो अवश्य क्षयमा प्राप्त होला भने हे राजन, चिन्ता के को छ? लडौँ, सम्पूर्ण देवतालाई जिती लोकको इन्द्रपद जन भोग गरौँला। अघिको हिरण्याक्ष हिरण्यकश्यपको पदमा प्राप्त भई 14 भुवनका सम्पत्ति भोग गरी हिरण्याक्ष हिरण्यकश्यपको गतिमा प्राप्त हुनुहोस्। यस्ता प्रकारको विद्युतमालीको वचन सुनि मय भन्दछन्, हे दानवीर हो, अब हाम्रो नाशको बखत भयो, सुन्यौ। ऊ बारम्बार शिर कम्पन गराउँदै फेरि भन्छ कि जो शत्रुभन्दा बलि होस् अथवा हीन बल होस्, उसँग हामीले साम इत्यादि उपाय गर्नु उचित छ। जो सम्पूर्ण जगतमा मालिक प्रभु ईश्वर महादेव हुन्, उनै देवता र हामीहरूका स्रष्टा हुन्। उनी यदि आज हामीलाई मार्न स्वयं आउँछन् भने अब यसको उपाय अरू केही छैन, खालि भगवान महादेवलाई प्रणाम गरौँ, यही मेरो मति छ। यदि अब हामी कठोरता धारण गरी महादेवका सामु गई युद्ध गरौँला त अवश्य हामीहरू यिनका सृष्टिपातैले भस्म हुनेछौँ। जो ब्रह्मादि देवता पनि दुखी भई जसका धारण शरण जान्छन्, आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउँछन् भने हाम्रो के गति छ? जो क्षण मात्रामा सकल जगतको सृष्टि संहार गर्न समर्थ छ, जो मुक्तिका दाता सकल जगतका धारण एक कारण छन्, यस्ता श्री महादेवसँग हामीहरू कसरी सकौँला? हाम्रो विधिहीन तपस्याले केही हुँदैन। तिमीहरूले कति समयसम्म भोग गर्छौ? त्यसै प्रकारले म भन्दछु, हे दानवीर हो, तिमीहरू सब कालले प्रेरित युद्ध गर्न भनी उत्सुक छौ। यस्ता प्रकारको मयको वचन सुनि नारदले सारा दैत्यहरूको संहार गर्ने कारण सुनाई भने, हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो, अब ऐश्वर्य भोग समाप्त भयो। तथापि संग्राममा अघि नसरी नपुंसक झैँ ती देवताहरूको धारणा गर्नुभन्दा संग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवका हातबाट मर्यौ भने श्री महादेवका प्रथम गणको अधिपति हौला। यदि तिमी शरण जाउला तापनि देवताका हितका निमित्त महादेव तिमीहरूलाई नमारी छोड्ने छैनन् भनी फेरि यस्ता दानवहरूका राजा भइकन पनि कातरता गर्दछौ। कातरतादेखि शिवजी प्रसन्न हुने छैनन्, सुरदेखि प्रसन्न हुन्छन्। किन नलड्नुपर्छ? लड, कदाचित जित्यौ भने तीन लोकको राज्य पनि भोग गरौला। यस्ता प्रकारको नारद ऋषिको वाक्य सुनि तारकाक्ष विद्युतमाली दैत्यहरू आयुषहीन भएका हुँदा भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुत उत्तम हो। मैले पनि तिनका वचन सुनि अब यिनीहरूको श्री नष्ट हुने बखत भयो भनी नानी नारदजीबाट आज्ञा भएको बहुत श्रेय भनी भने मयको पनि यस्तो वचन सुनि नारद पनि बहुतै प्रसन्न भए। मयले रक्षाबन्धन गरी सकल दैत्यहरूलाई युद्ध गर्नमा तत्पर गराई नारद महादेव भएको ठाउँमा गई। ती दैत्यहरू पनि युद्धमा निश्चय भई युद्धमा लालसा गरी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भई तयार भए। तारकाक्ष, बल, बाणासुर, विद्युतमाली आदि सबै दैत्यहरू पनि युद्ध गर्ने निश्चय गरी राजाका अगाडि अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवका सेनाहरू पनि दानवलाई भयदायक देखिए। ऊ रथ आयो, लौ हेर, ऊ रथको ध्वजा देखियो। त्यस्तै वाक्य परस्पर आपसमा भन्न लागे। मय शोकलाई त्याग गरी कम्पित मुख गरी नाना तरह अस्त्र शस्त्र लिई युद्ध निश्चय गरी जस्तै पशु अग्निका समीप जान्छ त्यस्तै ती कालचोदित त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी हेर्न लागे। तब पश्चिम सागरका गिरोभागमा रहेका अनेक प्रकारका पताकादिले शोभित मानव सुमेरु पर्वत सदृश्य त्रिपुर देखिन थाल्यो। नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। दानवहरू पनि युद्ध निमित्त निस्के। चण्डेश्वर पनि बडो दीप्तिमान कुठार लिएका प्रचण्ड मुख बाई प्रमथादि गणका अगाडि उपस्थित भए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम गर्दै आए। गणका अधिपति शङ्कु नायक पनि मुसल हातमा लिई उनका पार्श्वमा गई खडा भए। नन्दी, भृङ्गी, वीरभद्र आदि अनेक गण वज्र, त्रिशूल, गदा परिघ लिई युद्धका निमित्त अग्रसर भए। दैत्यगण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिई निस्केर गणहरूसँग युद्ध गर्न लागे। अति क्रोध पनि गर्न लागे। तब महादेवले त्रिपुरलाई दग्धमय जस्तै देखि हास्य गर्दै लड्नलाई स्थित भएर ठूलो सिंहनाद गरी युद्ध गर्न लागे। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभलाई भेदन गरे। राता राता आँखा पारी शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब शृङ्गी र रिटीले विद्युत प्रभाका पृष्ठदेशमा प्रहार गरे। तब उनले पनि शूलले पूर्ण फुङ्कारले भृङ्गी र रिटीलाई प्रहार गर्यो, जसको भेदन सहन नसकी भृङ्गी र रिटी त्यहाँबाट पलायमान भए। जब यस दैत्य राजाले यिनीहरूलाई जित्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी वध गर्यो। फेरि त्रिशक्ति फेरि 10,000 बाण छोडी जब गणेशका मर्ममा घाउ गराई वेदना गराइदियो तब गणेशजी अति क्रुद्ध भई आफ्नो सुँड पसारी त्यसको गर्दनमा बेरी निमोठी जस्तै मत्ता हात्ती कमलको फूल सुँडले बेरी तलाउबाट उखेली फ्याँक्छ। त्यसै विद्युत प्रभाको शिर पनि उखेली फ्याँकिदिए। तब शरीरबाट उखेलिएको त्यो शिर यस्तो शोभामा प्राप्त भयो कि जस्तै सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्केको कमलको फूलको शोभा पाउँछ। त्यो देखि भृङ्गीले नाना तरहले गान गरे। तब नेमी नाम गरेको एक बल नाम गरेका दुईवटा दानवीर क्रोधले युद्ध भई आएर गणेशलाई मर्ममा बाण छोडी घाउ गराउन लागे। शङ्कुकर्णले तिनलाई बीचमा रोकी तिनका ध्वजा र रथ सारथी घोडा सब काटी उनलाई विरथी गराए। तब ती दुईजना पनि भट्ट अर्को रथमा चढेर आई ती चण्डेश्वरगण नायकका मर्ममा हजारौं बाण हानी घाउ गराए। तब ती गणेश्वरले पनि क्रोधले आँखा रातो रातो पारी भयङ्कर मुसल प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याए। त्यहाँ उपरान्त ठुलो दैत्यहरू जो त्रिपुरवासी थिए सब क्रुद्ध भई बराबर समूहका समूह निस्किएर नाना तरहका नाना वज्र त्रिशूल कुठार लिएर महादेवका गणमाथि झम्टी महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवका आज्ञा पाएको हुँदा जस्तै उन्मत्त केसरी मृगहरूलाई भर्काउँछ त्यस्तै गरी दानव दैत्यका सैन्यलाई भर्काई बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गिण छैनन्, त्यस्तै रीतिले नाश हुन लागे। रगत पनि नदी बहे झैँ भयो। वायुका वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रका तोड लागेर चूर्ण भएका पर्वतहरूका शिखर झैँ गिर्दै सब दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमीका नाम र बल नामका दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुने तब ती अति क्रोध भई तारका नामको दैत्य पुरदेखि निस्की गणनायकहरूमाथि झम्ट्यो र अनेक तरहसँग बाण सृष्टि गरी। तब गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्य पनि केही गर्ला भने जस्तो भयो। तब फेरि त्यस दैत्यलाई भाला प्रहार गरे। तब त्यो तारका दैत्य पनि रिसले भूमिबाट उठी चक्रले प्रहार गर्यो। तब गणेश्वरले शङ्कुकर्णले पनि मुड्कीले नै अति भेदना हुने गरी त्यसलाई हाने। शङ्कुकर्णको मुड्की खाएपछि मूर्छा भई भूमिमा ढल्यो र श्रेष्ठ आयुधलाई त्याग्दो भयो। तब त्यो दैत्यराज महाक्रोधले रिसलाई त्याग्न नसकी मुड्कीको वेदना सहन नसकी मृत्युवरण गर्यो। त्यस्तो प्रकारसँग त्यसलाई गिरेको देखि दानवहरूले उठाई मयका भवनमा लिई आई सारा सारा वृत्तान्त बताई अनेक तरहसँग विलाप गर्न लागे। तब ती रुन लागेका दानवहरूलाई सम्झाई भने कि मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोबी बचाऊ। अब तब ती दैत्यहरूले हुन्छ भनी प्रसन्न भए अमृतमा चोबी दैत्य पनि तारकासुरलाई बिउताए। फेरि मरेका दैत्यलाई पनि बचाइदिए भनी प्रसन्नताले मयलाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो वेगले गरी सङ्ग्राम भूमिमा आएको देखि ब्रह्माजीले आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाए। महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अति ए प्रभु,